हेर्नु जेठान दिदी, यो हुने र नहुने दुनियाँ थरी कुरा गरेर फाइदा पनि छैन। हिजो अंश बन्डा गर्ने बेलामा नि राम्रो राम्रो अंशभरि आफ्नो भागमा पार्नु भएको हो। के अरे यो आमालाई चाहिँ मैले राख्न सक्दैन। हेर्नु मेरो छोरी छ, छोरीलाई स्कुल पनि हाल्न पर्यो। म आमालाई राख्न चाहिँ म सक्दैन। अब लिएर जानु, मैले राख्नु जति राखिसकेँ, म दिक्क भइसकेँ। अब म छोरीलाई उ गर्न पर्यो, काममा जान पर्यो, कति थरी गर्ने मैले?
म पनि राख्नु सक्दिनँ त्यस्तो अपाङ्ग सासूलाई मैले मात्रै स्याहार्नुपर्छ। पहिला पहिला मैले स्याहारेको त हो नि, अहिले 2 दिन स्याहारेर त्यस्तो झर्को लाग्यो।
के मैले चाहिँ स्याहारिनँ?
2 दिन स्याहारेर त्यो भनेर हुन्छ?
2 दिनका कुरा नगर्नु, छुट्टिएको 2 महिना भइसक्यो, 2 महिनासम्म कहिले स्याहारे मैले नस्याहारेर?
म आएकोदेखि म तिमी भन्दा त म पहिला आएको, मैले कति स्याहारेको छ। 2 महिना स्याहारेर त झर्को लाग्यो।
पहिला मैले नि स्याहारेको सँगै बस्दाखेरिको। पहिला आउन त पहिला आयो, पहिला आयो अनुसारले सम्पत्ति नि गम्म खाइहालेछौ नि।
ल
अँ खायो खुबैले, बराबर पन्जा राखेर उ गरेको होइन,
के बराबर गर्यौ?
ल,
बाँडेको होइन,
उब्जनी हुने ठाउँमा आफूले लियौ, पाखोभरि मलाई पार्यौ।
मैले लिएको हो र? त्यो त पन्जा राखेर बाँडेर भागमा परेको लिएर गएको त नि। त्यहाँ
त्यस्ता बाँडेर साडेका कुराले हुन्नन्। ती आफूले घाँटीमा त्यत्रोको सिक्री लाखा कान भरे आफ्नो केही पनि छैन। उहाँ आफ्नो लोग्नेलाई परदेश पठाएर बेलैमा मेरो लोग्नेलाई घरमा यहाँ हलो जोताएर राखेर आफूले टन्न सम्पत्तिभरि जोडी।
लगाइहाल्छ नि आफ्नो बुढाको कमाइमा।
मेरो बुढालाई चाहिँ किन घरमा राख्यौ त त्यत्रो त्यत्रो वर्ष काम कजाएर हली बनाएर?
तिमी पनि लगा न, किन राखेको त? विदेश पठाए भएको नि तिम्रो बुढालाई पनि।
म आएकै थिएन।
मेरो पनि यहाँ छोरालाई खुवाउनु पर्यो, पाल्नु पर्यो भने मेरो पनि छोरा छ त यहाँ, कराउनु पर्यो नि त।
होइन होइन, यो बुहारीहरू किन कराएको यसरी? यही किन गरा? यही देख्नुको लागि यही अवस्था बनाएको त नानीहरूले, बुहारीहरूले।
अनि के भनेको त अनि देउरानीले नि आमा स्याहार्नु सक्दैन, आमा लिएर जा भन्दा मैले कहाँ लिएर जाने?
यही हो। अब तिमी बस्ने घर लिएर जाने
यही घरमा मैले छोराहरू हुर्काएँ, बढाएँ, पढाएँ, यही घर राम्रो होला भनेर बुहारीहरू भित्र्याएँ। अहिले यो अवस्था देख्नु पऱ्यो मैले। यो के हो यो?
पर्यो नि। अब के सधैँ सधैँ एउटाले पाल्न सक्दैन कि नभएर कोही नि नभए एकोहोरो मैले गर्ने हो भनेर गरिन्छ। सधैँ सधैँ त म त सक्दैन दिदी। लग्ने
नसकेको भए त तपाईँको जेठाजुले फोन गरेर भन्नु न, लिएर जानु तपाईँको आमा भनेर। मलाई के सधैँ किन गर्छ?
भनेको छु जेठाजुलाई नि बोलाएको छु, आउनु होला नि त, किन नलिएर आएको त लोग्नेलाई?
ल, राम्रो राम्रो होला, राम्रो गर्ला भनेर बुहारीहरू भिर्नु पर्ने, बुहारीहरूले झगडा गर्नुपर्ने, के हो यो?
राम्रो सधैँ मैले मात्रै राम्रो गरेर हुन्छ?
यो कुरा मैले सबै सुने, के हल्ला गरेँ, के भयो?
ऊ तपाईँको बुहारीले हेर्नु त्यहाँ, तपाईँको आमा लिएर जानु रे, हामीले पाल्नु पर्यो रे।
होइन बुहारी, मैले सबै कुरा सुने, अनि के अंश जति सबै खपै खायो भन्छौ भरे के भन्छौ?
खानुभयो त अंश खप्पै राम्रो पाखोभरि हामीलाई पार्नु भए, यी हामीलाई यस्तो छाप्रोमा पारेर आफू बेलैमा गएर विदेशमा गएर कमाएको मरे, किन मेरो लोग्नेलाई चाहिँ घर हली बनाएर राखेको त?
पाखामा त जग्गा दिएको त कारण त फेरि बजारमा घर पनि तिमीहरूले आधी लियो नि त खप्पै पारेर।
ए बजारको घर आधी लिगम के तपाईँले झन् त्यस्तो उसको रोडको छेउको जग्गा र त्यो घर लिनु भएको त। हाम्रो त यस्तो छेप्रोको छप्रोको बास छ।
जति भएको पनि हाम्रै चाहिँ तिमीले डाहा गर्ने, हाम्रै चाहिँ धेरै सम्पत्ति देख्ने है तिमीले।
छ त किन डाहा नगर्ने? सुनको सिक्री ढल्काएर तपाईँ हिँड्नुभयो, औँठी ढल्काएर तपाईँ ऊ तपाईँको स्वास्नी ऊ घाँटीमा हेर त।
नछोए मलाई, ल्याइहाल्छ नि मेरो बुढाको कमाइमा। तिमी पनि लगा न तिम्रो बुढाको कमाइमा। के जेठाजुलाई हात लौरो जस्तै गर्छ, लाज लाग्दैन अझ?
लाउँछु नि, के को लाज लाग्ने?
ए छोरा, छोरा बुहारी मिलाएर बस्छ, मिलाएर राख्नु पर्यो। यो के हो यो?
मिल्ने सिल्ने कुरा हुन्न। त्यसो भए महिना महिना दिन पाल्ने, महिना दिन लगाएर आमालाई तपाईँले पाल्नु, बालाई मैले पाल्छु, अनि फेरि महिना दिन पुगेपछि आमालाई यहाँ लैदिनु ल्याइदिनु, बालाई लग्नु।
लो ल्याउने लाने चाहिँ तिमी आफै गर, म चाहिँ सक्दिनँ। तिमीलाई यो मेरै घर जग्गा अलिकति भएको पनि तिमीलाई त्यत्रो डाहा लाग्छ भने दिउँला, तिमीलाई म छोडिदिउँला।
डाको कुरा होइन, बराबर गर्नुपर्छ कि पर्दैन? भाइ मारेर खान पल्केको मान्छे हैछ, भाइ मारेर सम्पत्ति कमाएर के गर्ने हैछ कुन्नी?
नभए त छोडिदिनु कुरा,
के खालको चाहिँ दुर्मुखा थुतुने
नभए छोडिदिनु त्यो जग्गा सग्गा सबै उसैको नाममा गरिदिनु।
बुहारी भित्र आएछ मेरो भाइले पनि
गर्दै आऊ, गर्दै आऊ, ल मेरो नाममा गर्दै आऊ,
तपाईँको कान्छो भाइलाई सोध्नु, बोलाउनु, सल्लाह गर्नु अनि दिएर पठाइदिनु। हामी पनि जाउँला काठमाडौँतिर कमाएर खाउँला।
काट्न पनि नमिल्ने।
डाहा गर्ने, आफूले कमाएर लाउन नसक्ने मान्छेले लगाएको डाहा गरेर जेठाजुलाई हात लाउनु जस्तो गर्छ।
खाओ जाऊ।
यस्तो गरेर बुहारी हुन्छ?
ऊ बेलामा मेरो लोग्नेलाई घर राख्यौ, हली बनायौ, आफ्नो छोराछोरी मजाले हुर्कायौ। अहिले तिमीहरूको छोरो नि कमाउने बेला भइगयो, कान्छो छोरो यत्रो भइगयो। यी मैले बल्ल बल्ल एउटा छोरी पाएको, यो यत्रो चाहिँ पाल्नै बाँकी छ अर्को।
सक्नु पऱ्यो नि त छोरो पाउनलाई त।
किन नसक्ने?
के अर्काको छोरा छोरा देखेर डाहा गरेको त, छोरो पाएर देखाउ त।
डा गरेको होइन क्या, तिमीहरूको छोराछोरी नि हुर्किसके, घर पनि तिमीहरूको राम्रो, सुन चाँदी नि तिमीहरू चाहिँ टन्नै। अनि हामी चाहिँ के? अनि यो अपाङ्ग आमालाई नि हामीले पाल्नु पर्ने, अनि हामी चाहिँ कहिले उँभो लाग्ने भन्ने कुरा के?
के सुन चाँदी लाउँदैमा अनि सासु ससुरले हामीले दिएको हो र?
कति मुख चलाउँछ, कति मुख चलाउँछ। भाइ पनि गएको छ त अहिले त विदेश त, अनि उसले पनि राम्रै कमाइ छ।
अहिले गएर भएन नि त। हिजो ऊ बेलामा तपाईँले कमाएर सबै जोड्नु भयो, घर घडेरी जग्गा जमिन सबै तपाईँको छ, छोरो कमाउने दिन तपाईँको भइसक्यो, यी कान्छो छोरो यत्रो भइसक्यो। अब तपाईँलाई छोराछोरी पाम्लान छैन, हुर्काम्लान छैन, आमा बा लर पाल्न तपाईँलाई के भयो त?
भयो त मेरो छोरा ठुलो भयो भन्दा पनि किन डाहा गरेको त?
डाको कुरा होइन क्या, हामी पछि पऱ्यौँ हामी पिछड्यौँ भन्ने कुरा हो। हिजो बेलैमा भाइलाई जा भाइ कमा सम्पत्ति जोड, भोलि तेरो नि घरबार हुन्छ, तेरो नि छोराछोरी हुन्छ, तँलाई नि गाह्रो साह्रो पर्छ भनिदिएको भए आज यस्तो हुन्थ्यो हाम्रो अवस्था।
त्यही त गइरहेको छ त, भाइ पनि गएकै छ, विदेशमै छ। तिमीहरू पनि अब कमाओ, राम्रै कम्पनी परेको छ, कमाओ रमाओ।
हो त नि, कमाम जाम रमाम जाम, तर आमा बालाई मैले मात्रै पाल्ने कुरा त भएन नि। कि मेरो लोग्नेलाई मात्रै पाएको हुन् र के हो बा?
होइन
मेरो लोग्नेलाई मात्रै पाएको हुन् भने सम्पत्ति किन खाछौ? बाको नामको सम्पत्ति सबै हामीलाई ल्याऊ, किन खा छैनौ?
बाको नामको खाएको छैन, खाएको छैन बाको नामको।
ए त्यस्ता बाठा कुरा नगर जेठाजु दाइ, त्यो बाठा कुरा नगर।
ए बाठी रहेछ मेरी बुहारी, धेरै बाठी रहेछ।
छु बाको सम्पत्ति आफ्नो नाममा बेलैमा गराएर अनि म विदेश गएर कमाएको
आमामामामा
गरेको छैन के गरेको छैन, धेरै ठुल्ठुलो स्वरले नकराउ,
लु हेर त
के को नगर्ने?
नगर्दा बुवालाई सोध्नु।
खस्ला ला बा, तपाईँको जग्गा मैले
ए बा भन्नु है यहाँ दुई थरी कुरा नगर्नु तपाईँ। त्यो बाटो मुनिको खेत मेरो हो भनेको होइन तपाईँले?
कहिले तपाईँको नामको जग्गा मैले नामसारी गरेको छु भन्नु त तपाईँ अगाडि, बुहारीको अगाडि।
छैन छैन, कसरी किन मेरै नाममा छ,
अनि
अनि किन त्यत्तिकै कराएको त?
बेसुरमा
मेरै नाममा छ,
अनि
ए
कराउँछ तिमी।
मैले कसरी खाएन।
बाबा त्यो खेत बाटो मुनिको खेत त तपाईँले मैले विदेश गएर कमाएको भन्नुहुन्छ, बा त्यो त भैँसी बेचेर किनेको भन्नुहुन्थ्यो त फेरि।
ए भाइले नै रोजेर लिएको जग्गा हो त्यो।
भैँसी किन्दा मैले पालेको भैँसी, मैले पालेको बाख्रा
मलाई त पाखाको जग्गा दिनु,
हो तपाईँले पालेको भैँसी र तपाईँले पालेको बाख्रा बेचेर
अनि ल्याएर त्यो पैसा बेचेर अनि खेत किनेको, खेत मेरो नाममा छ।
हो, त्यो खेत बाकोले किनेको भने किन आधी भाग भएन त नि त?
भाइले नै रोजेको खेत हो त्यो, पाखाको खेत दिनु मलाई, बजारको घर दिनु मलाई भनेर गराइदिएको हो। तिमी अहिले बिचमा सुजना बुझ
त्यस्ता कुराले
त्यस्तो गरेको नि अनि जेठाजीको नाममा गरेकै छैन नि,
त्यसै गङगङ कराएर हुन्छ त? बुझ्नु पर्यो नि पहिले।
किन गरेको छैन?
बुवाकै नाममा छ।
भाइ आओस् अनि कुरा बुझ, अनि मात्रै फाइनल हुन्छ यो कुरो।
अँ भाइ आफ्नो त 4-5 वर्ष लाग्छ, 4-5 वर्षसम्म त तिमीहरू बेचेर कहाँ जाने हौ? तिमीहरूको के भर छ?
कान्छोहरू पनि विदेश गएको छ, जेठो छोरो यहीँ छ, बुहारीहरू यहीँ छ,
त्यस्तो पाप कुरा चाहिँ नसोच है देउरानी, जकल्टा सकल्टा उ गरिदिनु फेरि।
गरौँला
छोराहरू मिलेर बुहारीहरू मिलेर सल्लाह गरेर अनि बराबर गरेर भाग लगाएर म दिन्छु नानी।
जाऊ छोरी खेल्न जाऊ, यस्तो पनि हुन्छ?
बुहारीहरू दुइटा बराबर छ।
त्यस्तो त्यसो भए जानु ऊ वृद्धाश्रममा गएर बस्नु, तपाईँको कान्छो छोरा नआउँदासम्म
जान्न नानी, म जान्न, मेरो जीवनसाथी छ, अपाङ्ग छ, म हिँड्नु सक्दिनँ।
लिएर जाने उतै, होइन भने जाने जेठो छोरासँग जाने खुरुखुरु।
अनि यो यत्रो घर बनाएको छ, यो घर छोडेर म कहीँ पनि जान्न नानी। तिमीहरूले भन्ने हुन्छ
होइन, के को हल्ला हो? बरै बाटैसम्म पो हल्ला छ त यहाँ त, के को हल्ला हो त्यस्तो साह्रो?
ए दिदी आउनुभएको छ, बस्नु यहाँ।
के को हल्ला हुने? यता कुर्सीमा बस्नु दिदी, त्यस्ता कोरीहरूको वरिपरि नबस्नु, यता बस्नु।
कति नै बाठी भएको नि दिदीको अगाडि चाहिँ।
छोडी के को बाठी
ए सबैजना उस्तै हो मेरो लागि, किन हल्ला गर्नुभएको? आफ्नो घर।
यस्तो के दिदी, उहाँ खेतबारी पार्ने बेलामा दुनियाँले देखेकै छन् राम्रो राम्रो ठाउँको अंश भन्दा उनीहरूले पारे। परदेश बेलैमा गए कमाए, ऊ सुन ढल्काएर त्यसरी हिँड्छन् उनीहरू। उनको छोरा हुर्किसक्यो, कमाउने जमाउने बेला भइसक्यो। मेरो यी छोरी बल्ल यत्री भयो, अर्को पाक्नै बाँकी छ, बल्ल लोग्ने परदेश गहन। ती अरू कुरा त यथावत छँदैछन्। बेलैमा मेरो लोग्नेलाई हली बनाएर आफूहरू धनी भए, तिनी पनि यो भाइ मारेर खानी खाउन्, यिनीहरू कति उँगो लाग्दा रहेछन्, तिनी त छँदैछन् मनमा।
एउटा राई रिस र डाई गरेको
अहिले आमालाई मैले मात्रै हेर्न पर्ने अरे क्या, सासु ससुरै मैले मात्रै पाल्नु पर्ने
नानी?
कसरी गरिएको छ, के गरिएको छ थाहा
अरे।
अब यो मैले एउटा गैरी खेत किनेको छु, मेरो नाममा छ।
छैन।
अँ
अब बुहारीहरू भन्छ भाइ मारेर खायो भन्छ, को गैरी खेत मेरो नाममा छ। भोलि त्यो गैरी खेत दुई भाइ छोरो दुइटै बुहारी आइसकेपछि सल्लाह गरेपछि चाहिँ बराबर बाँड्ने।
मलाई चाहिँदैन बुवा त्यो गैरी खेतको
अनि
चाहिँदैन, हामीलाई चाहिँदैन, पहिले त्यसो
बेच्नु, छोरालाई
किन चाहिन्छ त?
भन्नुपर्छ नि त।
कान्छो छोरालाई दिनु, मलाई चाहिँदैन त्यो, मलाई चाहिँदैन।
त्यस्तो पैसा नपर्ने ठाउँको जग्गा चाहिन्न भन्ने, मूल्य पर्ने ठाउँको जग्गा आफूले खर्रप्पै खानेका यो यिनीहरूको
अनि
ल नि त त्यस्तो नै भनेको भए त ससुराको नामको जग्गा सबै तिमी नै खाएर बस, हामी आफ्नै कमाइले किनेर बसौँला।
खलकले खान्छन्।
गैरी खेत भन्नु बुवाले, त्यो गैरी खेत तिमीहरू नै लैजाऊ बुवा आमा, हामीलाई चाहिँदैन त्यो, तिमीहरू नै पाल्नु पर्यो, तिमीहरू नै पाल्नु पर्यो।
गैरी खेत होइन, मलाई त त्यो बाटो मुनिको चाहियो, बाटो मुनिको हामीलाई दियो।
भाइले रोजेरै गरेको हो त, पाखाको जग्गा दिनु र घर उहाँ बजारको घर दिनु भनेर उसले भनेकोले गर्दाखेरि दिएको हो।
त्यस्तो थोत्रो घर
ठिकै छ त, उनीहरूले अब बाउको अंश चाहिँदैन, हामी कमाएर हामी नै रमाउँछौँ, हामीलाई चाहिँदैन भन्यो भने ठिकै छ त नानी।
हाम्रो नाममा पास गरिदिए भयो नि त दिदी।
अनि तिमीहरूलाई यति दुःख गरेर यिनै बाउआमा धेरै भएको, यति दुःख गरेर बाउआमाले हुर्कायो, बढायो, पढायो, अहिले आएर
पाखाको जग्गा भन्यो नि बुहारीले, त पाखाको जग्गा मकै मात्रै हुन्छ, कोदो मात्रै हुन्छ, तल गैरी खेतमा धान हुन्छ, अन्त धान फल्ने खेती पनि लैजाऊ तिमीहरू नै।
हेर नानी, मलाई वृद्धाश्रममा जा भन्छ। अब म यत्रो दुःख गरेको छु, यत्रो दुःख गरेर खेतबारी जोडेको छु, घर बनाएको छु, जीवनसाथी अपाङ्ग छ, म काम गर्नु सक्दिनँ।
त्यो अंश लाग्न उसलाई लिँदैनन् भने बाबुआमा त पाल्नु पर्यो तिमीले नै।
अंश ए बा राम्रो ठाउँको खाइसक्यो, अब पाखो र गहिरो लिएर मैले के गरेर पाल्ने हो र?
कहिले चाहिँ खाएको छ क्या तिम्रो त्यो दुईटा आँखाले देखाएको छ हामीले बेचेर खाएको भनेर के प्रमाण छ?
के को प्रमाण छैन, सबै राम्रो जग्गा त उनको नाममा छ त।
छैन भनेर उहाँले भन्दा हुनुहुन्थ्यो त, ससुराबाले पनि भन्दै हुनुहुन्छ त गरेको छैन भनेर।
ससुरा बा हेर, दुई थरी कुरा गर्ने, अहिले मेरो कोही साथमा छैन, जेठो छोरो छ भनेर दुई थरी कुरा गर्ने भए जाऊ वहीँ जाऊ वहीँ बस, म पाल्न सक्दैन,
लान्दिनँ लान्दिनँ।
म दुई थरी कुरा गर्दिनँ नानी, म एउटै कुरा गर्छु।
म पाल्न सक्दैन।
नानीलाई मेरोलाई दुईवटा छोरा बराबर भयो।
अंश लगाएको छैन नि बा,
बोलेर सक्ने भएको त, बोलेर सकिँदैन।
हेर्नु
तपाईँको जग्गा चाहिँ अंशले लगाएको छैन।
छैन, छोरा अब विदेश गएको छ, कान जेठो यहाँ काम गरिरहेको छ।
हो त्यही भएर पहिले कान्छो भाइ भएको बेलामा सम्झाउनु भनेर भनेको मैले।
अरू कुरा भइगयो ल, अरू कुरा भइगयो, हिजो समाज राखेर गरेको कुरा।
अब छोरा नआइकन
अब आमालाई यिनीहरूले लगेर एक महिना पाल्छन्, बालाई एक महिना मैले पाल्छु, महिना पुगेपछि आमालाई लिएर आउँछन्, बालाई लिएर जान्छन्। अब महिना महिना गरेर पाल्ने, एक्लैले पाल्न सकिन्न। अब
सक्दिनँ, म त सक्दिनँ। घर पनि तिमी नै खाने भन्ने अनि जग्गा पनि तिमी नै खाने भनेपछि हामी त सक्दिनँ। तिमी नै खाऊ, सासु ससुर पनि तिमी नै पाल।
त्यस्तो कुरा गर्छन् के,
भन्नु दिदी के गर्ने? हामी त पाल्नु सक्दैनौँ, हामी त हेर्नु सक्दैनौँ।
सक्दिनँ भनेर हुन्छ?
मैले चाहिँ जानेको के हो भनेदेखि यो रोडाको अहिले केही पनि नगरौँ, चुपै लाएर बसौँ।
होइन
गैरी खेतको बुवाले भन्नुभयो गैरी खेतको धान उनीहरूले नै यही घरमा आएर भरिएको छ, यही घरमा खाएको छ। कहिलेकाहीँ हामी आउँदाखेरि खाने बस्ने एक दिन दुई दिन मात्रै हो।
खाओस्।
यिनले हामीले अलिकति लाएको गरगहना देखेर यिनले साह्रै डाइ गरेछन्। उनलाई बजारको घर छ, त्यो चाहिएन। यो केही पनि अहिले दुनियाँभरि कुरा गरेर केही फाइदा छैन। भाइ आओस्, भाइ आएपछि मात्रै कुरा फाइनल
जब तब त्यतिखेर कुरा गर्नु।
अह त्यति बेरसम्म बा आमालाई कसले पाल्ने भन्ने कुरा भयो क्या यहाँ।
हुन्छ। यत्रो खेतको जग्गाको धान चामल आउँछ, खाएर बस्छन्।
ल जग्गाको धान चामल तिमी लग ल आमालाई स्याहार त्यसो भए।
लु सक्दिनँ म।
होइन, यो बाबुआमाको जग्गा थिएन भने पनि फुटपाथमै थियौ तिमीहरू भने पनि एउटा रुखको छारीमा बसेका थियौ भने बाबुआमालाई पाल्ने कर्तव्य हो।
सक्दिनँ, लान्दिनँ।
छोराहरूको बुहारीहरूको बाबुआमा पाल्ने कर्तव्य हो है।
यहाँ सुन्नु है दिदी,
हो कर्तव्य त हो दिदी।
उनीहरूले
यहाँ सुन्नु है दिदी, फेरि बुवा आमाले पनि अब रोजेको काना छोरालाई नै हो नि त, हामीसँग जान चाहनुहुन्न। फेरि
ए अंश जति लगाएर उनीहरूलाई दिने, अनि बस्न चाहिँ मलाई रोजेर हुन्छ भनेको के बा?
बाले अंश मैले गरेको छुइनँ भन्नुहुन्छ, छोरो आओस् अनि म अंश बराबर गरिदिन्छु।
भित्रभित्रै मलाई नै सबै ओइराइदिए जस्तो लाग्छ क्या बुहारी।
ओइरानु नै भह।
होइन नानी, अंश बुझ्ने मान्छे नि कोही विदेश छ बाहिर, कोही घरतिर छ, कसलाई दिने र कसले बुझ्ने?
अस्ति दसैँको बेलामा आमाको घाँटीको तिलारी सुद्धा खोलेर लगाउने यिनीहरूका खलकले।
त्यो अंश बुझ्ने मान्छे छैन। अंश बुझ्ने मान्छे नभए त नदिने।
कहिले लगेको छ हो?
दसैँमा आउँदा लगेको होइन,
छोराहरू आउँछ, छोराहरू आइसकेपछि लो
कहिले लगेको छ?
दसैँमा आउँदाखेरि छिमेकमा जाँदाखेरि मैले खाली जाने भयो लाएको
बुहारी लो छोरा हो यति छ मेरो खेत जग्गा बाँडी खाऊ भन्ने हो क्या
नभए त अहिले लाएर आउँथेन।
लुकाइस् नि ल,
मैले।
लुकायो, आफूले चाहिँ लुकायो होला, सासूको उ गरेर झिकेर।
लुकाउँछु मैले आमाको तिलारीसम्म लगेको
नचाहिने कुरा चाहिँ नगर है।
यसरी झगडा गरेर हुँदैन, शत्रु हँसाएर हुँदैन। अब कसरी हुन्छ, बाबुआमा पाल्दिनँ भन्न पनि मिल्दैन। अंश भनेको भाइ आएपछि समाज भेला पारेर दाजुभाइ भेला भएर कति कति बाले दिन्छन् त्यो लिनुपर्छ। बाबुआमा त पाल र म पाल भन्नु हुँदैन, बराबर गरेर हेर्नुपर्ने पर्छ।
अब यो जहिलेको
हो। त्यही भएर एक महिना यिनीहरूले आमालाई लगुन्, मैले भनेको यस्तो कि एक महिना म बालाई पाल्छु, महिना पुगेपछि आमालाई लिएर आउनु, बालाई लग्छु।
बाबुआमालाई बराबर हुन्छ। त्यसरी पनि अंशै पाइएन, बाबुआमाको सम्पत्ति नै छैन भने बाबुआमा पाल्नुपर्छ। जसरी पनि त्यो कान्छी बुहारीको पनि भनाइ ठिकै हो। एक
तपाईँले भनेर हुँदैन दिदी, भाइसँग सल्लाह गर्नु, म चाहिँ सक्दिनँ।
होइन, म अंश लिएको छुइनँ, बाउको सम्पत्ति लिएको छुइनँ भनेर बाबुआमा हेर्दिनँ भन्न चाहिँ पाइँदैन,
के गर्ने हो? तपाईँको आमा बुवा लिएर जाने कि नजाने? सक्दिनँ म त।
बुवा आमा अब छुटेर बस्नुहुन्न, अब सँगै जता गए पनि सँगै हो।
हेर्नुपर्छ,
अब मसँग बस्न चाहनु पनि हुन्न, मान्नु पनि हुन्न।
बराबरी हेर्नुपर्छ बाबुआमा।
अनि म
के हो बा, के हो र जेठो छोरा छ बस्न किन नचाहने भनेको? मैले मात्रै पाल्न पर्छ भन्ने छ?
होइन म होइन बुहारी यता सुन्नुहोस् मेरो कुरा। अब एउटा छोरो विदेश छ, एउटा छोरो घरतिरै काम गरिरहेको छ, अनि त्यहाँबाट अब अंश दिनुलाई दुई भाइ छोरो चाहिन्छ, दुईवटा बुहारी चाहिन्छ।
घरै भएको छोरासँग गएर बसे भइगयो नि। अहिले अंशको कुरा छोडौँ,
अब त्यति यति छोराहरू दुईवटा अंश नबुझ्ने बुढाबुढी छ, हामी अपाङ्ग छ।
यता आइज छोरी, नजाके उनीहरूको आडामा यता आइज
यति अपाङ्ग छोरी बाबामा पाल्दैन भने मेरो अंश
कसैको नभएको सुनको छोरी,
छोरी।
छ, मेरो अंश कुनै छोराले दिन्न, कुनै बुहारीले पनि दिन्न।
हामीले अंश मागेको छैन त बुवासँग, हामीले चाहिँदै चाहिँदैन भनिरहेको छु त।
अहिले अंश नि चाहिएन। एउटा कुरा सुन्नु न बुवा, त्यसो भए आमालाई पठाइदिनु, तपाईँ यहाँ बस्नु, अनि महिना पुगेपछि आमालाई लिएर आएर तपाईँ जानु।
यहाँ होइन, यहाँ उहाँ गएर पनि के गर्नु र? अब प्याकेटको दुध हुन्छ यहाँ भने आफ्नै गाईको भैँसीको दुध यति एक मुठी भए पनि एक डाडु भए पनि तिमीले दिन्छौ, गर न भाइ आउन्जेलसम्म 2-4 वर्ष दुःख गर न।
म त यो
म पनि के पर्छ कसो पर्छ पैसाको हेल्प गर्नु पऱ्यो नि, म गरौँला।
ए कोरीले गर्छौ तिमीहरू, कस्ता कोरी छौ मलाई थाहा छैन।
अब आमाको अवस्था यस्तो रहेछ, अब कान्छी बुहारीले पनि कति गरौँ त, अब त्यसै गर्नु नि त, एक महिना लगेर उता पाल्नु, एक महिना यता गर्छिन्, अब उसलाई मात्र पनि गुमुत गर्नलाई हैरान भयो होला नि
ठाडै गर्छौ।
म त
त।
उसको
भ्याउँदिनँ दिदी, मेरो त कान्छो छोरो स्कुल पुऱ्याउनु पर्छ,
नानी स्कुल पढाउँदै पढाउँदै ऊ जान्छन् उतै काम छ, सानो जागिर छ। मेरो पनि बाहिर अब ठेकापेटाको काम छ, जग्गाको उसमा
ड्युटी जानुपर्छ।
त्यस्तो कुरा गर्ने के
अंश लिएको छुइनँ भने तिमीहरू ठिटो हुन भएर चाहिँ हिँड्न खोज्दो रहेछौ यसो बुझ्दाखेरि।
काम गर्छु। भ्याइ नभ्याइ हुन्छ बिहान पनि।
अब बाबुआमा नै उसले पालेर सबै थोक गर्नु त अलिकति उसलाई पनि त भयो होला नि त, एक दुई महिना उता गएर बस्दा हुन्थ्यो भन्ने उसलाई पनि लागेको होला, अलिक सहज हुन्छ भनेर एक दुई दिन भए पनि यसो
होइन नि,
होइन,
हुन्छ होला,
म
हामीले लान त लान्थ्यौँ के दिदी, अब म पनि ड्युटीमा जाने, छोरोलाई स्कुल
पाल्नुपर्छ।
बयस भइन्जेल पैसा कमाएर थुपारेर भकारीमा हालौ, भोलि बुढेसकालमा तिमीहरू दुइटै लोग्ने स्वास्नीका दुइटा खुट्टा नि दुइटा हात नि काटेर त्यही मुन्टो र ज्यान मात्रै राख्न परोस्।
पुऱ्याएर, अनि उहाँ पनि। तिमीले काटे मात्रै त, अनि अरू कसले काट्छ र?
रोग लाएर कुहिन्छौ, पापले नि कुहिन्छौ।
तिमीलाई नि लाग्छ, तिमीले पाप बोलेको त तिमीलाई नै लाग्छ।
आ लाग्छ आमालाई नगर्नेलाई त पाप लाग्छ, तिम्रो चाहिँ केलाइदिन्छु मैले।
धेरै नगर, सकल्टो सकल्टो केलाइदिन्छ अहिले, धेरै धेरै उ नगर, गाउँमा बस्यो भन्दैमा।
बसमा जो भयो जम्री देख्ने मान्छेले।
अब ठुल्ठुलो स्वर अब गाउँ सत्र नहसाउनु, ठुल्ठुलो स्वर गाउँ सत्र नहसाउनु, भएर मिलेर बस।
झगडा गरेर लापा खेलेर हुँदैन, मान्छे हँसाएर हुँदैन। तिमीहरू घरको कुरा घरमै सल्लाह मिलाउनु पर्छ।
दुई दिन घरमा आएर यसो छोराको स्कुल छुट्टी भएर दुई दिन यसो जेठानी देउरानी यसो मिलेर बसौँ न त भनेर आयो, उसको घरमा कति नै यति खाला जस्तो गरेर।
खामै आकी होस् क्याको मिल्न आउनेले यस्तो गर्छन्।
किन न्यु खोजेको त तिमीले किन गरेको त?
दुई दिन काम हुने मान्छे छोराको स्कुल छुट्टी हुँदा बित्तिकै गाउँमा दुकुरी आउने छाक टार्न आएकी नि हो।
तेरो घरमा खान्छु भनेर आएको पनि होइन, दिदीसँग हेर्ने के अरे सास ससुर भेटौँ भनेर पो आएको त दुई दिन।
खानै आएकी होस्, भेट्न आउने मान्छेले लहर पाल्न कि पाल्न नसक्ने के राम्रो राख्न भेट्न आउँछस् त बेला बेलामा?
सक्दिनँ म। के आउन नपाउने मेरो सास ससुर?
अह नपाउने
तिमीले भन्दा त मैले पहिल्यै स्याहारेको हो नि त नि, तिमीभन्दा म अगाडि आएको यो घरमा।
छाक टार्न आएका यिनीहरूका खलक त छाक टार्न आउने हुन् क्या। उहाँ कोठामा प्लास्टिकमा चामल ल्याएर किलो किलो चामल किनेर खानेको खलक
लु आगै आगो भएर चाहिँ हुँदैन,
तिमीले कहिले देखाएको छ र त्यसरी?
देखा छ किलो
फेरि सम्झाउनु अलिक सम्झाउनु
हामीले जसरी खाए पनि के भयो त?
प्लास्टिकमा चामल ल्याएर पनियोले अड्कलेर खाएको यहाँ आसी गम्म भुँडी चिरम्ला भनेर आएको नि यसको लागि।
यो
कसो कसो चाहिँ
ल
टुप्पी जस्तो कराएर हुँदैन त, यसरी कराएर एकदम चिच्याएर त हुँदैन त नानी। मिलेर मिल्ने कुरा गर, तिमीहरू मिल्ने कुरा गर। अनि दाजु तपाईँ के गर्नुहुन्छ त? मेरो घर छोड्दिनँ तिमीहरू जसै गर भन्नुहुन्छ कि बराबर अंश लगाएर म जेठाकामा जान्छु अब भन्नुहुन्छ कि के
के भो
अब
अनि जा त सुसु गर्नु ल जा,
गर्नुहुन्छ? लु तपाईँबाट छ अब।
यस्तो छ नानी, अब सबैजना बुहारीहरू घरमा बसोस् मिलोस्, अब मिलेको राम्रो।
धेरै टाढा नजा है, उता खेल सुसु गर है।
अब म त यही घरमा हुर्केँ, यही घरमा बढेँ, यही घरमा बुढो भएँ। अब यो घर छोडेर म जान्न, यो बुहारी जाँदा जाँदा जाओस्, जे जे गर्छ गरोस्, मलाई चाहिँ थाहा छैन। म
यस्तो अप्ठ्यारो पार्ने कुरा नगर्नु के बा, मैले मात्रै तपाईँहरूलाई कसरी पाल्न सक्छु? त्यसो भए बाले घर छोड्न मान्दैनन् भने आमालाई लगेर पाल हो तिमीहरूले।
दुई दिन आएर दुई छाक खाँदा यस्तो रिस गर्छ।
अब बाले भन्,
ल जेसो गर, आयो नयाँ नयाँ बुढा, फेरि तपाईँको आमा र बुवा चाहिँ लिएर आउने होइन नि। म हेर्नु।
भुँडीभरि के अरे दुई दिन बसेर महिना दिनलाई पुग्ने गरेर भुँडीभरि बाँदरले यता यता पोको पार्छन्, त्यस्तै त्यसले त यता यता पोको पारेर लिएर गई। अब महिना दिनपछि भोकाएर भुँडी भर्न आउँछ फेरि यहाँ।
अब जे जे गर्नु छ गर, अब मारे पनि मर, लडे पनि लड, जे जे गर्छ गर। म पनि गएँ। भोलि अब बुवालाई सोध्नु, आमालाई सोध्नु, यदि जान्छु भन्नुभएछ म आउला लिनलाई, मलाई कल गर्नु, मलाई कल गर्नु, म आउला लिनलाई गाडी लिएर।
आमालाई लग्ने, आमालाई लग्ने कल सल के गर्ने? अहिले लिएर जाऊ न, किन नजाने?
अहिले म लिएर जान्न। तिम्रो दिदीले के भनेर गई?
ए स्वास्नीको पछि पछि लाएर बाबामाको मतलब नगर्ने।
त्यति पछि पछि लाग्दा यति उँभो लागेको छु त आज, यसरी लाउन पाएको छु। मैले उडाएर हिँडेको थिएँ भने त के
भोलि त तिम्रो त हात खुट्टा काटेर मुन्टो मात्रै बाँकी रहेर कस्तो कुहिएर किरा पर्छौ देख न। अनि सम्पत्तिले के हुँदो रहेछ?
होइन कुर्सी क्या बुहारीले त मलाई त
कुट्ने मार्नम जस्तो भयो।
कि बोलाउँ त फर्काउँ त मेरो स्वास्नीलाई?
सम्पत्ति भनेपछि उथो गर्ने रे,
लु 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 लु
ल
आमा बा हेर्न नसक्ने
बाबु जाऊ, तिमी जाऊ, तिमी जाऊ अहिले।
कुट्नु कुट्ने नै जति गर्छिन् त कि बोलाउने रे?
अब भोलि अनिखेर के हुन्छ कसो हुन्छ अनिखेर यहाँ सल्लाह गरेर अनिखेर लिन आउनु।
आगो खाएर अगार खाएर आगो पो अग्ने रहेछ तेरो बुहारी त।
अब बाले चाहिँ अब अहिले सकुन्जेली म गर्छु भन्नुहुँदैछ।
गर्छु नि, आमा बालाई पाल्न नसक्ने तपाईँ कस्तो हो के लु भन्नु त दाइ।
त्यही त आमा बुवाको राजी खुसी छन् भने म आउँछु बरु भोलि म आउँछु।
सम्पत्ति भए भएको तपाईँलाई आमालाई लग्नु, अहिले नै लग्नु न, किन भोलि आउने?
अहिले कसरी लानु? म लान्न, गाडी पनि ल्याउनु पर्यो, म आमालाई सोध्नु पनि, जानु चाहिँ जानुहुन्न।
ए तपाईँको थुतुनो छैन के? सिलाएर गइन् स्वास्नीले भर्खरै
जाने आमा मसँग जाने? ऊ बुवा जाने हो त?
जाने भन्नुभयो त। बुवा जान्नन्, ऊ नगर्ने, ऊ घर बस्छन्, आमालाई लिएर जानु के?
म त जान्न बाबु, यहीँ बस्छु म त।
म भोलि आउँछु लिन, अहिले म जान्न, नभए त्यो थुतुनो मात्रै नबजाऊ।
ओ दसैँ बानी पर्सि लिन आउँछु भनेको मान्छे 6 महिनापछि घिच्न मर्न आएन, आउन्नन् भोलि आउन्नन्, अहिले नै छिनोफानो कुरा गरेर जाने।
लु त्यसो गर, म चाहिँ गएँ, अहिले म लान सक्दिनँ पनि, म भोलि आउँछु। तिम्रो अहिले
भोलि स्वास्नी मरी भने नि त्यही लास्टमा गएर सती जानु। तिमी त एकछिन स्वास्नी निस्केर जाँदा मरेर उहाँ पर नै गइसक्यो के रे, सती जाऊ भोलि मरेर गई भने।
लु दिदी, अब म चाहिँ अहिले गएँ दिदी, लु बुवा गएँ अहिले, गएँ अहिले म भोलि अब के बुहारीले के भन्छ नि अब भन्नु भनेदेखि म आउँछु लिनलाई।
ल ल लु अब जानु, अब के गर्नु त, अब लाँदा त हुन्थ्यो। नानीको भने कान्छी बुहारीको पनि भनाइ चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई।
नि
लाग्नु चाहिँ अब अलिक घमण्डी रहेछन् जेठी बुहारी।
बुद्धि नभएको गोरु ग्वाक
अब
सबै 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 त्यस्तै हो दिदी, सबै
छन्, लोग्ने स्वास्नी नै त्यस्तै छन्।
होइन
त्यस्तै हो। तुलामा हालेर जोख्ने भने बराबर हो। अझै हाम्रो कान्छी बुहारी
पालिरहेको छ नि त, उसले स्याहार गरिरहेको छ नि त, एक महिना लगाएर पाल्दिनँ।
गर्ने मान्छेलाई रिस उठ्छ, थुतुनो नै छ, मन पनि छ हाम्रो त।
लु जेसो गर्दा गर, मलाई आमा जान्छु भन्ने भएछ म भोलि आउला लिनलाई।
अब यो ठुल्ठुलो स्वरहरू नगर बुहारीहरू। मैले यही घरमा त नानीहरू बुहारीहरू भित्राउनुको लागि छोराहरूलाई पढाइ हुर्काएँ, ठुलो बनाएँ, गैरी खेत पनि किनेँ। अब भोलि मेरो नाममा छ, म बराबर दुईवटा भाइ दुईवटा छोरालाई बाँडिदिन्छु, यी छोराहरू
ए के हो?
ए बाबा कस्तो कुरा गर्नुहुन्छ, मैले यस्तो सासु यस्तो ससुरो स्याहारे, मेरो पोइको कमाइ नि कमजोर छ थाहा छ, मेरा छोराछोरी नि साना छन्, यो स्याहारेर म कहीँ हिँड्न पाउन्न, उनी लोग्ने स्वास्नी फेरि भएर कमाउन हिँड्छन्, अनि बराबर भाग लाउन चाहिँ कसरी मिल्छ दिदी लु भन्नु त।
बनाएर। अनि यही
अब मिल्न त मिल्दैन कि, अब जसले
बाले नि अलि निष्पक्ष
होइन,
बढी गर्छ उसैले,
कुरा गर्नु पर्यो त, म त भातै खान नदिई सिलाएर राखिदिउँ थुतुनो सुतुनो फेरि
अब सानो कुरालाई अब ठुलो बनाउँछ भने त के गर्ने त?
खाना गम गम कान्छी बुहारीसँग बसेर खाने अनि भाग चाहिँ बराबर लाउने
अब पहाडलाई तिल, तिललाई पहाड बनाउँछ भने त हाम्रो त के पनि लाग्दैन।
जसले स्याहार गरेको छ, जसले दुःख बढी गरेको छ त्यसैलाई हुनुपर्छ बढी चाहिँ। अब
हो त्यो भनेको के मैले त बाले नि बुझ्न पर्यो नि त।
जेठी बुहारी चाहिँ अलिकति चिया ठेकै रहेछिन्, कान्छी बुहारीले चाहिँ गरे दुःख चाहिँ गरेको रहेछ।
होइन, मेरो त दुइटै बुहारी बराबर हो, राम्रो होला भनेको। अब बुहारीहरू अब निस्केर गयो, अब कहाँ पुगे के गर्ने?
लु है नानी, म पनि गएँ। अब तिमीहरूको कुरा सुनेर बाटोदेखि सुनेर यसो के रहेछ भनेर बुझ्न आएको थिएँ। अब कुरा त अब ठिकै नै जस्तो लाग्यो तिमीले गरेको त। अब बुहारीले बुझिनन्, बाबाआमा त पाल्नुपर्छ नि, त्यस्तो के गर्नु, बुढेसकालमा बाबाआमा धेरै हुँदो रहेछ।
अब बाबा नपाल्ने छोरा नपाल्ने बाबाहरू कहाँ जाने भने?
जाने ठाउँ छैन पाल्न।
मरेर जाने कहाँ जाने हो र सम्पत्ति जति एउटालाई खुवाउने अर्कोले पाल्ने किन पालोस् र?
अब मेरो नामको सम्पत्ति कसैले दिएको छैन, बाँडा पनि छैन।
बाँडाकै मेरो नाममा ल्याऊ।
तिम्रो बुढा चाहिँ उहाँ विदेश गइरहेको छ,
के बुढा विदेश गयो तिमीलाई घिचाम्ने कोचाम्ने त मैले गरेको छु, तिम्रो स्वास्नीको स्याहार मैले गरेको छु।
जिम्मा लिने मान्छे पनि छैन। तिमीलाई म दिन्छु त?
म के हुन् त, यस्तो खडा खाडा छु त म।
छोरा चाहिन्छ, छोरा नभए म सम्पत्ति कसैलाई दिन्न, तिमी जति उक्रिए पनि म दिन्न।
त्यसो भए भात पनि छोरै आसी खाऊ, लुगा पनि छोरै आसी लाऊ, ऊ आमालाई हगाम्ने मुताम्ने नि छोरै आसी गर, म केही पनि सक्दैन।
मेरो गैरी खेतको धान आउँछ, त्यही एउटा मान्छेलाई ल्याउँछु।
त्यही धानै मुकुर आयो भयो खेतैमा गएर त्यही धान बाँच्दोले जस्तो छोडाउँदै धानै मुकुर आयो भयो सबैले। सक्दैन केही गर्न म।
ल राम्रो होला, सुख पाउला। अब मेरो जीवनसाथी छ, अपाङ्ग छ, म पनि बुढो भयो, अब बस्ला खाउँला राम्रो होला भनेको बुहारीहरू सबै च्याटेर आफ्नो आफ्नो सानो कुरालाई ठुलो बनाएर कहीँ अब एउटा बुहारी फन्केर निस्के कहाँ पुगे, एउटा बुहारी अब यो घरतिर भने नमान्ने होला, अब नमाने नमान्छ, अब के गर्नु त, अब बुढो भइहाल्यो। अब बुढो भए पनि अब घर छोडेर चाहिँ म कहीँ पनि जान्न, जाने कुरो पनि छैन। म सानैदेखि यही घरमा हुर्केको बढेको मान्छे, अहिलेसम्म एक रात एक दिन अन्ठो गरेर बसेको पनि छैन। नबसेको मान्छे बरु यही घरमा बस्छु, यही घरमा अब दिए खान्छु, न त यही दलानमा सुत्छु, यही दलानमा बस्छु। अब के भने नमानेपछि अब होला राम्रो होला बुद्धि होला भनेर गरेको, अब यस्ता भयो।